अब यो अहिलेसम्म भनौँ न, अब यो छुट्टै विधा भए पनि यो भित्र अब म्यानेजिङका कुरा रहन्छन् हैन, प्रशासनिक कुराहरू रहन्छन् र सबैलाई जोडेर अगाडि बढ्ने कुरो रहन्छन्। यो आफैमा एक किसिमको चुनौती त हो। चुनौती हुँदाहुँदै यहाँ अवसर पनि रहन्छन् हैन। अब मैले चाहिँ चुनौतीलाई अवसरमा परिणत गर्न प्रयासरत छु र यसमा चाहिँ हाम्रो खेलसँग, खेलाडीसँग, प्रशिक्षकसँग, कोचसँग र विभिन्न किसिमका निकायसँग लगायत तपाईँको यहाँ भएको अन्य कर्मचारी, प्राविधिक कर्मचारीहरूसँग पनि छलफल गरेर उहाँहरूसँग त्यसपछि विभिन्न यहाँ समितिहरू रहन्छन्, समितिहरूसँग छलफल गरेर अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि अहिलेसम्म त्यस्तो असहज परिस्थिति बनेको छैन। यसलाई चाहिँ सहजकै रूपमा अहिले अगाडि बढाइरहेको छु। उहाँले भनेको त्यति चाहिँ ऊ होइन, यसमा केही सत्यता पनि छ होइन, किनभने बारम्बार यो 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता सरेको हो र अहिले केही 123औं परिषदको बैठकले यसलाई चाहिँ फाल्गुनको पहिलो हप्तामा गर्ने निर्णय गरेको छ र म आएको पनि धेरै दिन भएको छैन, आज लगभग 16-17 दिन, 17 दिन भएको छ। 17 दिनमा मैले गर्नुपर्ने, आफूले तयारी गर्नुपर्ने, राष्ट्रिय खेलकुद परिषदबाट हुनुपर्ने तयारी, मन्त्रालयबाट गर्नुपर्ने समन्वय, सहकार्य र विभिन्न निकायमा गर्नुपर्ने समन्वयहरू तीव्र रूपमा मैले गरिरहेको छु। किनभने यो बिचमा बोर्ड बैठक पर्सि बस्दैछ होइन, परिषदको बैठक बस्दैछ, त्यसपछि गएर तपाईँको कार्यकारी समितिको बैठकहरू बसिरहेछ। राष्ट्रिय यो खेलकुद प्रतियोगिताको महत्त्वपूर्ण समिति हो, त्यसको पहिलो बैठक हामी बसिरहेछौँ। एउटा प्राविधिक समितिको पनि गठन हुनेछ, जसले गर्दाखेरि के गर्छ भने यो खेलकुद यो जुन हाम्रो नेसनल गेम छ यसलाई चाहिँ अगाडि बढाउनको लागि यो पहिलो खुड्किलाहरू, यो खुड्किलाहरूमा हामी टेकिसकेका छौँ र यसले गर्दाखेरि अब प्रदेश स्तरका खेलाडीहरूलाई, प्रदेश स्तरका कार्यालयहरूलाई हामीले जानकारी गराउने, उहाँहरूलाई झकझकाउने विषयहरू अब बल्ल आइपुगेछ, त्यो ठाउँमा आइपुगेछौँ। पर्सिको बोर्ड बैठक अथवा परिषदको बैठक सकिने बित्तिकै हामी यो विषयहरूलाई सबैतिर हामी यो विषयलाई जानकारी गराउँछौँ र परिषदकै बैठकबाट लगभग सबै प्रदेशहरूमा यो विषयको चाहिँ निर्णय हुन्छ र सबैजनाले त्यहीँबाट थाहा पाउनुहुन्छ। अब अहिलेसम्म सरकारको निर्णय होइन, क्याबिनेटले गरेको छ निर्णय, मन्त्रालयको निर्णय, परिषदको निर्णय 1 देखि 7 नै छ होइन, गर्ने फाल्गुनको पहिलो हप्ता नै गर्ने हो, 1 गतेदेखि 7 गतेसम्म। र त्यसको लागि केही प्रक्रियाहरू, खरिदका विषयहरू रहन्छन् होइन। त्यसले गर्दाखेरि अब अहिलेसम्म त्यही डेट नै हो, त्यही मितिलाई नै तय गरिएछ होइन, र त्यही हिसाबले पनि तयारी गरिरहेछौँ। यदि खरिद प्रक्रियामा कुनै किसिमको भनौँ न अवरोधहरू अथवा कुनै किसिमको रिटेन्डरिङ, रिबिडिङहरू गर्नु परेन भने धेरै नजिक काम पुग्ने अवस्था रहन्छ, धेरै कामहरू सकिएको अवस्था रहन्छ। तर कहिलेकाहीँ के हुन्छ, खरिद प्रक्रियामा चाहिँ यस्ता विषयहरू आइपुग्न सक्छ, मूल्याङ्कन क्रममा आउन सक्छ होइन। कहिलेकाहीँ बिडर तपाईँको अब सफल नभएको अवस्थामा हुनसक्छ, एवार्ड नहुन सक्छ। त्यो कन्डिसनमा अब त्यो अहिले बेला भइसकेको छैन, अहिले नभइकन त्यो विषयहरू अब मैले भन्न मिल्दैन, किनभने सरकारको निर्णय भइसकेको विषय हो, क्याबिनेट गरेको निर्णय हो र अहिले त्यही निर्णयप्रति हामी चाहिँ त्यही निर्णयलाई टेकेर, त्यही निर्णयलाई शिरोधार्य गरी हामीले आफ्ना क्रियाकलापहरू, कामहरू तीव्र रूपमा अगाडि बढाएको छौँ। कन्फ्युजन भन्दा पनि डेट चाहिँ तोकिएकै छ, तयारी पनि भइरहेछ। अब त्यो डेटसम्म पुग्दाखेरि हाम्रो तयारीको कुन अवस्था रहन्छ होइन, कुन अवस्था रहन्छ त्यतिखेर तत्कालीन अवस्थामा, तत्कालीन परिस्थितिमा केही निर्णयहरू थप पनि गर्न सक्ला सरकारले, होइन भने अहिलेसम्मको सुनिश्चित भएको डेट त्यही हो, त्यसैलाई आधार मानेर हामीले काम गरिरहेका छौँ। प्रदेशसँग त हामीले समन्वय गर्ने, सहकार्य गर्ने, प्रदेशमै गेम भइरहेको हुनाले हामीले त्योसँग छैन, किनभने अब सातै प्रदेशका त्यसपछि तपाईँको 3वटा विभागीय टिमहरू, लगभग 10वटा विभागीय टिमहरूले त्यहाँ चाहिँ सबै गरेर 10वटा टिम कम्तीमा चाहिँ त्यहाँ चाहिँ हाम्रोतिरबाट चाहिँ सहभागी हुने भएकोले हामीले यसलाई चाहिँ अब समन्वय नगर्नुपर्ने, समन्वय नहुनु पनि कुनै कारण छैन। तथापि पनि के हो भने हाम्रो बैठक चाहिँ यही तपाईँको बुधबार राखिएको छ। यो बैठक पश्चात सबैलाई हामी सर्कुलर गर्नेछौँ र यो बैठकमा उहाँहरूको पनि सहभागिता हुन्छ, छलफल हुन्छ, उहाँहरू त्यहीबाट चाहिँ पूर्ण रूपमा जानकारी पाउनुहुन्छ। र अर्को भनेको भने 123औं बैठकमा उहाँहरू सहभागी हुनुहुन्थ्यो, समय मिति तोकिएको दिन पनि उहाँहरूलाई थाहा छ।
अब सर्कुलर गर्नुपर्ने विषय चाहिँ अब त हामीले भने त पहिलो स्टेपमा हामी जाँदैछौँ। अब यो स्टेपपछि भोलि कार्य सम्पादन समितिको बैठक बसिसकेपछि त्यसपछि त्यो सबै विषयहरू भएर जानेछ। यो पहिले पनि तयारी भएकै विषय हो। प्रदेश स्तरमा गत वर्ष पनि योभन्दा अगाडि तोकिएको डेटमा पनि धेरै कामहरू उहाँले गरिसक्नु भएको छ क्या। केही कामहरू मात्रै बाँकी छन्। त्यो कामको लागि उहाँहरूलाई त्यति धेरै लामो समय लाग्छ जस्तो मलाई लाग्दैन। उहाँहरूसँग खालि के हो भने यो विषयवस्तु को जानकारी र त्यसपछि उहाँहरूले गर्नुपर्ने कामहरू मलाई लाग्छ त्यति धेरै समय उहाँहरूको छैन। अगाडि नै धेरै कामहरू भइसकेका रहेछन्। खालि यहाँ चाहिँ अलिकति काम कम भएको के भने खरिद प्रक्रियाका विषयहरू त्यति अगाडि बढ्न सकेका थिएन होइन। अब बजेटको विषयहरू थियो, फुकुवाका विषयहरू, त्यो विषयहरू अहिले एक हिसाबले टुङ्गिएको छ। अब नीतिगत कुरोहरू, प्रशासनिक विषयहरू, खरिद प्रक्रियाहरू मात्रै अगाडि बढाउनु पर्ने भएको, खेलाडी छनौटका विषयहरू, बन्द प्रशिक्षणको विषयहरू, त्यसपछि गएर सुर्खेतमा चाहिँ हुने जहाँ हाम्रो चाहिँ प्रतियोगिता आयोजना छ त्यो स्थलहरू चाहिँ निरीक्षण गर्नुपर्ने, त्यहाँ चाहिँ कामहरू सुरुवात गर्नुपर्ने मात्रै बाँकी भएकोले अब त्यति धेरै उहाँहरूलाई एकदमै कठिनाइ अवस्था आइहाल्छ जस्तो लाग्दैन। उहाँहरू पूर्व तयारी भएको हिसाबले केही सहज हुन्छ र यो समय चाहिँ उहाँहरूलाई त्यति धेरै अपुग हुँदैन, ठिकै हुन्छ। योभन्दा अगाडिकै चाहिँ समितिका साथीहरू गएर सदस्यहरूज्यूहरू नै होइन, भनौँ न परिषदका जिम्मेवार व्यक्तिहरू त्यहाँ निरीक्षण, अनुगमन, स्थलगत सबै थोक भइसकेको छ। त्यही रिपोर्टलाई हामीले अहिलेसम्म आधार मानेका छौँ र बिचमा यो अर्को हप्ता म आफू पनि जान प्रयासमा छु। हामी माननीय मन्त्रीज्यू, सचिवज्यू र हामी केही व्यक्तिहरू एकचोटि अब निरीक्षण गर्ने, समन्वय गर्ने, त्यहाँ प्रदेशमा मुख्यमन्त्री लगायत त्यहाँको स्टेक होल्डरसँग हामी छलफल गर्छौँ र यता काम पनि सुरुवात हुन्छ। हामी आफ्नो उता गएर समन्वय गर्ने, सहकार्य गर्ने कामलाई पनि अगाडि बढाउने र यो प्रतियोगितालाई तीव्रता दिने हामी सोचमा छौँ। अहिलेसम्म चाहिँ कुनै त्यस्तो दुविधा उत्पन्न हुने अवस्था छैनन् होइन। अहिलेसम्म खेलाडीहरू अथवा पहिलेको जस्तो एकदमै ऊ हुने नहुने अवस्था चाहिँ पक्कै छैनन्। अहिले धेरै प्रक्रियाहरू प्रक्रियागत रूपले अगाडि बढिसकेको हुनाले अब मलाई चाहिँ के लाग्छ भने यो खेल चाहिँ निश्चित रूपमा हुन्छ नै। यसमा त्यस्तो दुविधा भइहाल्नुपर्ने एकदमै चाहिँ हुँदै नहुने अवस्था चाहिँ क्रिएट भएको छैन। अब कहिलेकाहीँ अब त्यो 1-8% अब भव्यतव्य के हुन त भन्न सकिएन, तर अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ हामी चाहिँ गर्ने नै अवस्थामा छौँ, गर्छौँ नै भन्नेमा छौँ। यसमा कुनै कन्फ्युजन भइरहनु पर्ने आवश्यक छैन। अब राज्यको हामीलाई अब भनौँ जिम्मेवारी दिएकोलाई अहिले पूर्ण जिम्मेवारीको साथ हामी निभाइरहेका छौँ होइन। यसमा चाहिँ मैले गर्नुपर्ने जति कसरतहरू छ, जति पहलहरू छ, म टोटल्ली अहिले मेरो समयको, कार्यालय समयको, अफिस समयको भनौँ न करिब करिब मैले 60% समयले यसै खेललाई 10औँ राष्ट्रिय खेल प्रतियोगितालाई नै दिएको छु। र मैले कहाँ कहाँ जानुपर्ने, कहाँ समन्वय गर्नुपर्ने, कोसँग छलफल गर्ने, कुन समितिको बैठक हुन्छ त्यसमै म लागिरहेको छु। थोरै समय मात्रै मैले अरूतिर दिएको छु, बढीभन्दा बढी समय मेरो यसैमा खर्चिएको छ। अब अहिलेसम्म चाहिँ बोर्ड 123औँ बैठकमा चाहिँ हेर्दाखेरि सबैजनाले राम्रैसँग अब होइन, सबैले चाहिँ यो विषयलाई पोजिटिभ नै लिनुभएको छ होइन। त्यसपछि 124औँ बस्दैछ। मलाई लाग्छ यसमा पनि उहाँहरूको त्यस्तो चाहिँ विवाद भइरहने अवस्था चाहिँ रहन्न होला, किनभने बारम्बार यो बैठकबाट चाहिँ निर्णय भएको विषय हो र यसलाई चाहिँ अब आज अब भनौँ न यसलाई चाहिँ वास्तविकतामा एउटा इम्प्लिमेन्टेसन फेजमा लानुपर्ने अवस्थामा उहाँहरूले सायद विवाद गर्नुहुन्न होला। एक दुईजना कसैको फरक मत रहने होला, तर पनि सायद उहाँहरू मलाई लाग्छ सकभर यो विषयमा कसैले चाहिँ अब भनौँ न अर्को नकारात्मक रूपमा लिनुहुन्न होला जस्तो मलाई लागेको छ। र म एकदम उहाँहरूप्रति के छ भने लाग्छ एकदम सकारात्मक छु। उहाँहरू पनि यो खेलप्रति जसरी पनि गर्नुपर्छ भने सबैजना मलाई भेटेर पनि वान टु वान कुरो हुँदाखेरि पनि छलफल गर्दा पनि उहाँहरू पोजिटिभै देख्नु भएको छ। बाहिर अब कसले के कुरो गर्ला त्यो आफ्नो ठाउँ होला, तर समग्र रूपमा बैठकमा बस्दा छलफलमा गर्दाखेरि त्यस्तो खालको अहिलेसम्म आएको छैन। झन् यसलाई छिटो छरितो राम्रो बनाउनुपर्छ, पारदर्शी बन्नुपर्छ भन्ने हिसाबले नै उहाँहरू मसँग कुराकानी गरिराख्नु भएको छ।